सरकारले भोट माग्ने बेला चाहिँ तपाईँहरूको सेवा सुविधा तपाईँहरूलाई हामी विकास गर्दैछौँ भन्ने, तर आज तपाईँ चाहिँ परेको बेला एक शब्द नबोल्ने। भोलि तपाईँहरूले तपाईँ चाहिँ के एजेन्डा लिएर चाहिँ तपाईँको चाहिँ चुनावमा भोट माग्न आउनुहुन्छ? केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारलाई म भन्न चाहन्छु, हिजोको दिनमा तपाईँहरूलाई हामीले जिताएर त्यो ठाउँमा पुग्नुभएको, त्यो जुन यतिखेर बीपी कोइराला अस्पतालमा तपाईँको चाहिँ बिमा गर्ने यति मात्रै हामी छैनौँ होला, सबैले।
भन्ने कुराको लागि पनि हामी खबरदारी गर्न चाहन्छौँ।
माध्यमबाट पनि यो राज्यको कान खोलिएन भनेदेखि यो स्वतन्त्र नागरिक समाजले।
प्लिज चेतना खोलौँ, अब लुकेर नबसौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्षज्यू, स्वतन्त्र नागरिक समाजका नगर अध्यक्षज्यू, सञ्चारकर्मीज्यूहरू, सुरक्षा निकायज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट आबद्ध दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा मेरो व्यक्तिगत तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट नमस्कार गर्न चाहन्छु। सेवा सेवा र प्रफुल्ल। यहाँ हामीले खासै बोलिराख्नुपर्ने जरुरी त थिएन, तर अहिले यो सरकारले तिमीहरू सडकमा आओ, घर घरमा नबस, औषधि उपचार पनि नगर, मर्ने मरिरह र सडकमा कुद्ने कुदिरह, सक्छौ भने तिमीहरू स्कुल कलेज पनि नजाऊ, बरु ढुङ्गे युगतिर फर्क, त्यही पाखा पर्वतमा पसेर त्यही पाखा पर्वतमा फर्किएर माटोमा र ढुङ्गामा लेख, नेट इन्टरनेटहरू पनि बन्द गरिदिन्छौँ अब हामी भनेर यो राज्यले भनिरहेको छ। यसको विरुद्धमा आज 21औं शताब्दी विश्व कहाँबाट कहाँ पुगिसक्यो, यी ढुङ्गे युगका नेताहरूले हामीलाई ढुङ्गे युगतिरै फर्काउँदैछन् र ती बेडमा, हस्पिटलको बेडमा सुतिरहेका, बिमारीले तडपिरहेका, रोइरहेका बिरामीहरूमाथि यति ठुलो अन्याय गरिरहेको र त्यहाँ पनि ती बिरामीहरूमाथि पनि यो राज्यले राजनीति गरेको हुनाले त्यसको विरुद्धमा यो स्वतन्त्र नागरिक समाज बाध्यता भएर यो भानुचोकमा आउनु परेको हो। नभएदेखि यहाँ रहर छैन, यहाँ हामीलाई बाध्यता छ। आज अघि हाम्रो सानो बहिनीले भन्दै हुनुहुन्थ्यो, अग्रज दाईहरूले भन्दै हुनुहुन्थ्यो, अग्रजज्यूहरूले बताइसक्नु भएको छ, हिरा मोतीलाई फलाममा लगेर दाँच्न थालियो भनेदेखि हामी जहिले पनि पछाडि पर्नेछौँ। आज यो धरान उपमहानगरपालिकाको नगर प्रमुख हिरा मोती भएर चम्किरह्यो र रहनु भएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङ आज उहाँको भिजनले धरानलाई धेरै अगाडि पुर्याइरहेको छ। तर पनि यो हस्पिटलहरू आज यो राज्यले जुन चाहिँ बिमाबाट सेवा सुविधा पाउँदै गरेको कटौती गर्नु भनेको यी बिरामीहरू मरेर जाउन् भन्नु हो। अझै त्यो बिमाले गर्न नसकेको उपचारहरू गरिब दुखीहरूलाई राज्यले बजेट विनियोजन गरेर सेवा सुविधा दिनुपर्नेमा, शिक्षा स्वास्थ्य जस्ता चिजहरू फ्री गराउनु पर्नेमा यहाँनिर बन्देज गराइरहेको छ। अब यो राज्यले सुन्न सकेन, सुनवाई भएन र यहाँ सञ्चारकर्मीज्यूहरूको माध्यमबाट, सञ्चार माध्यमबाट पनि यो राज्यको कान खोलिएन भनेदेखि यो स्वतन्त्र नागरिक समाजले ती संसद भवनमा बसेका ती नालायकीहरूलाई चाहिँ ताला लगाउनको लागि अगाडि बढ्नुपर्छ र ताला बोकेर त्यो संसद भवनमा पुग्ने हिम्मत स्वतन्त्र नागरिक समाजले राख्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय दाजु स्वतन्त्र नागरिक समाजका नगर सदस्य लीला बुढाथोकीज्यूलाई यति राम्रो यति सान्दर्भिक भनाइ राखेर उहाँ हामीमाझ बिदा हुनु भइसकेको छ। र ढिला नगरिकन म फेरि पनि कार्यक्रमलाई जोड्न चाहन्छु। हामीसँग किनभने एकदमै समय यति बेला कम रहेको छ र छोटो छोटो भनाइ राख्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रा आजका स्वतन्त्र नागरिक समाजका नगर सदस्य, सरी स्वतन्त्र नागरिक समाजका सदस्य श्याम शाहीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गर्नुहोला।
हस्, धन्यवाद सञ्चालकज्यूलाई। उपस्थित हुनुभएका सबै आमा बुवा, दाजुभाइ अनि दिदीबहिनीहरू अनि मिडियाकर्मीज्यूहरू सबैजनालाई मेरो एकमुष्ट अभिवादन, नमस्कार। आज हामी यो बिमाले चाहिँ धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ रिफरको रूपमा, रिफरल सेन्टरको रूपमा राखेको कारणले गर्दाखेरि यो चाहिँ हुनु हुँदैन भन्ने यो चेतनाको लागि र यो जागरणको लागि हामी भेला भएका छौँ। स्वास्थ्य जस्तो एकदमै संवेदनशील कुरा चाहिँ राज्यले निःशुल्क दिनुपर्ने हो। स्वास्थ्य र शिक्षा चाहिँ अब मानिसको एकदमै नैसर्गिक अधिकार हो अनि यो चाहिँ अनिवार्य रूपमा निःशुल्क हुनुपर्ने व्यवस्था चाहिँ लागू गर्नुपर्ने हो। तर एउटा बिमा मार्फत दिएको राज्यले सुविधा पनि कटौती गरेर यसले चाहिँ नेपालीलाई मात्रै होइन, धरानवासीलाई ठुलो अन्याय पुर्याएको हामीले महसुस गरेका छौँ। अब यो बिमाले के गर्न खोजेको हो हामीले बुझ्नु जरुरी छ। स्वास्थ्य एकदमै मानिसको निम्ति नभई नहुने कुरा हो। स्वास्थ्य क्षेत्रलाई एकदमै तहसनहस बनाउने कुराहरू हामीले बुझिरहेको, हामीले महसुस गरिरहेका छौँ। कतै भोलि गएर यो धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ अन्यत्र कुनै ठाउँमा सार्ने योजना पो छ कि भन्ने कता कता आभास पनि भइरहेको छ। हामी चेक गर्न जान्छौँ, त्यहाँ गएर हेऱ्यो भनेदेखि एमआरआई मेसिन पनि बिग्रिएको हुन्छ, एक्सरे मेसिन पनि बिग्रिएको देखिन्छ। अनि किन यो भयो भन्यो भनेदेखि बिग्रिरहेको छ, हामीलाई थाहा छैन भन्छ। अनि कहिले कहिले बाहिर आएर क्याम्प गेट अगाडि आएर एक्सरे गरेर जानुपर्ने, ब्लडहरू टेस्ट गरेर जानुपर्ने वातावरण पनि सिर्जना भएको हामीले कतिचोटि महसुस गरेका छौँ। त्यसको सुनाइ भएको छैन। त्यसैले गर्दाखेरि हामीले स्वास्थ्य बिमालाई सहज रूपमा बनाउनको निम्ति रिफरल सेन्टरको रूपमा नभइकन पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हामीले एउटा माग राखेका छौँ। यसलाई तत्काल रूपमा सरकारले सुन्नुपर्छ भन्ने हामीले जोरदार आवाज उठाइरहेका छौँ र उठाइ नै रहनेछौँ जबसम्म सुनाइ हुँदैन। आज साउन महिनाको, असार महिनाको अन्तिम दिन, भोलिदेखि यो पक्कै पनि लागू हुन्छ नै होला, तर लागू हुन नदिनको निम्ति हाम्रो खबरदारी रहिरहनेछ। धरानलाई सौतेनी व्यवहार गरिएको आवाज पहिलादेखि नै हामीले भेटिरहेका छौँ। जुन दिनदेखि हाम्रो नगरमा स्वतन्त्र मेयर हर्कराज तामाङज्यूलाई हामीले पदस्थापना गऱ्यौँ, त्यो दिनदेखि आएर जहिले पनि यो बहाना र त्यो बहानामा यहाँको समाजलाई टुक्र्याउने, भत्काउने, बिगार्ने काम र मेयरलाई सबै दोष दिने कामहरू हामीले देखिरहेका छौँ। यो नहोस् भन्ने कुरा हामी भन्न चाहन्छौँ। धरानको खानेपानीको लागि है सप्तकोशीबाट पानी ल्याउनको निम्ति जुन डिपिआर तयार भएको छ, त्यो डिपिआर तयार भएको लागत अनुसार लगभग लगभग 6 अरब जति हामीले सुन्नमा आएको छ। खाने मन्त्रीले अस्ति बजेट भाषण छुट्याउनु भएको हो भने 4 करोड रुपियाँ, हात्तीको मुखमा जिरा पनि भन्न नमिल्ने है। 6 अरबको डिपिआर तयार भएको छ, तर बजेट छुट्याएको छ कति? 4 करोड। लाजै मर्ने कुरा के। मैले स्ट्याटस लेखेको थिएँ, कमेन्ट लेखेको थिएँ मैले, पञ्चवर्षीय योजना बनाऊ र बरु कमसेकम 1 अरब भए पनि देऊ न त। पञ्चवर्षीय योजना बनाएर 1 अरब दिएको थियो भने अलिकति केही चित्त बुझाउने ठाउँ त रहन्थ्यो होला नि। तर 4 अरब 4 करोड दिएर त्यो त्यतिकै डिसमिस बनाउने योजना बनाएर आएको छ। मैले यसबारेमा पहिला एउटा कविता भनेको थिएँ, तोत्रो गाग्रो धरानको हो निशानी, चिनारी हो, नासो पनि हो है, तिमीहरूलाई तर्साइरहन्छ, सताइरहन्छ जबसम्म यो पुरा हुँदैन भनेर मैले भनेको थिएँ।
थोत्रे गाग्री हाम्रो धरानको एउटा निशानी हो, चिनारी हो। सङ्ग्रहालयमा अहिले सजिएर बसेको छ, कत्रो ठुलो सौभाग्य पाएको छ। यो हाम्रो एउटा श्वेत क्रान्ति हो, श्वेत क्रान्ति। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। स्वतन्त्र मेयर भनेर हेप्न पाइँदैन। तपाईँहरूले मेयर नै त्यस्तै छान्नुभएको छ त कसरी पैसा आउँछ, यहाँ त राष्ट्रिय योजना हुनुपर्छ भनेर हामीले बोलेका कुराहरू सुनेका थियौँ पहिला नै। अनि त्यही कुरा अहिलेसम्म पनि लागू गरिरहने नीति हामीले देखिरहेका छौँ। यो नहोस् भन्ने कुराको लागि पनि हामी खबरदारी गर्न चाहन्छौँ। धरानको विकासमा अहिले 3 वर्ष लगभग करिब 3 वर्ष पुरा भयो। 3 वर्षमा धरान चाहिँ 20 वर्ष अगाडि आएको छ। हामी यो महसुस गरिरहेका छौँ। श्रमदाताहरूको रगत पसिनाले सृजिएको धरान यदि अरू कुनै पार्टीको मेयर जितेको थियो भनेदेखि 40 वर्ष पछाडि पनि जान्थ्यो कि जस्तो लाग्छ मलाई कहिले कहिले। तर पनि हामी हार खाएका छैनौँ। हामी हाम्रो धरान सभ्य धरान, स्वच्छ धरान, निष्पक्ष धरान, भ्रष्टाचार रहितको धरान हामी बनाउन चाहन्छौँ, बनाइरहेको छौँ, बनिरहनेछ। यो कुराको लागि पनि हामी हेक्का रहोस् भनेर सम्बन्धित निकाय सरकारलाई हामी यो खबरदारी गर्न चाहन्छौँ। र तुरन्तको दुमा भोलिदेखि हुने भनिएको लागू हुने भनिएको स्वास्थ्य बिमा कार्डलाई रिफरेन्स सेन्टरको रूपबाट तुरन्त हटाएर अविलम्ब धरानवासीलाई सुस्वास्थ्यको प्रत्यायोजन प्रतिभूत गरोस् भनेर हामी कामना गर्दै मेरो दुई शब्द भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय दाजु श्याम साईलाई। र हामीसँग समय एकदमै कम रहेको छ, कृपया समयलाई पनि ध्यान आकर्षण गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका लागि आदरणीय दाजु स्वतन्त्र नागरिक समाज नगरका सदस्य र पूर्व खेलाडी आदरणीय दाजु प्रसाद राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो इनर्जेटिक युवा अरविन्द भाइलाई, उपस्थित सम्पूर्ण आमाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो पत्रकार साथीहरूलाई म प्रसाद राईको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छु। र म जहिले पनि भाषण चाहिँ ज्यादा गर्दिनँ, भाषण गरेँ भने तपाईँ सबै नै यहाँबाट गइसक्छ, म भानुभक्तलाई मात्रै भाषण दिन पनि सक्छु होइन, घन्टौँ 2 घन्टा नै हामी भाषण गर्न सक्छौँ, तर हामी काम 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 मात्रै गर्छौँ। त्यो भएर म दुई तिनवटा पोइन्ट, इफेक्टिभ पोइन्ट र मेन पोइन्ट मात्रै जोडेर म जान चाहन्छु। र आज हामीले यो शान्तिपूर्ण विरोध कार्यक्रम चलाएको आज 3 डेज भइसक्यो। डे 1मा हामीले ज्ञापन पत्र बुझाएको छौँ, खबरदारी पत्र भनौँ, र हिजो हामीले हस्ताक्षर सङ्कलन प्लस यो हाम्रो र्याली भन्दा पनि यहाँनिर कोण सभाबाट भानुचोकबाट हामीले खबरदारीको कार्यक्रम राखेको थियौँ। र अब आजको अन्तिम डे, लास्ट डे छ यो। अब केही घन्टा रह्यो होला सायद तपाईँहरूको निर्णय, सरकार, बीपी कोइराला प्रतिष्ठान र हाम्रो स्वास्थ्य बिमा कार्यालय चाहिँ हाम्रो यो इनौरामा अवस्थित छ। तपाईँहरू अहिले सायद मिटिङ गरिराख्नु भएको होला होइन। हाम्रो 3 दिन भयो हाम्रो र्याली विरोधलाई तपाईँले निहालिराख्नु भयो होला, भइरहेको होला मिडिया मार्फत, र तपाईँलाई ज्यादा टाइम पनि छैन। र यो भन्न चाहन्छु कि बीपी कोइराला विज्ञान प्रतिष्ठानमा हामीले ज्ञापन पत्र लिएर आएका थियौँ 3 दिन पहिला। यदि भोलिको दिन तपाईँको निर्णय सही रह्यो, हाम्रो मागलाई सम्बोधन गर्नुभयो भने पक्कै पनि हामी स्वतन्त्र नागरिक समाज लगायत धरानवासी तपाईँहरूलाई धन्यवाद पत्र र यो ब्यानर चेन्ज भएर सेतो ब्यानरमा तपाईँहरूलाई हार्दिक बधाई दिन पक्कै पनि तपाईँको हाम्रो विज्ञान धरान बीपी कोइरालामा आउनेछु भन्न पनि चाहन्छु। र फ्याक्ट कुरा अब हाम्रो बीपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ 5-5 वर्षको लागि चाहिँ एग्रिमेन्ट हुँदो रहेछ स्वास्थ्य बिमासँग, र अब भोलि सकिन्छ। तपाईँहरूले स्वास्थ्य बिमा कार्यालयले पनि हेरिराख्नु भएको होला, त्यो बीपी कोइरालाको समस्या, धरानको समस्या तपाईँले हेरिराख्नु भयो होला। पक्कै पनि तपाईँले पनि सही निर्णय गर्नु भएन भने हामी यो धराने जनता लगायत हामी तमाम नेपाली फेरि तपाईँको कार्यालयमा पनि आउनेछौँ। यो तपाईँलाई म यो धरानको मुटु भानुचोकबाट यो तपाईँलाई म चेतावनी दिन चाहन्छु। र म ज्यादा बोल्न चाहन्न, फेरि पनि भने यो हाम्रो शान्तिपूर्ण र्याली हो। यो र्यालीले केही रूप लिँदै जान्छ र तपाईँ depend on you. BP Koirala प्रतिष्ठान, नेपाल सरकार र स्वास्थ्य बिमा नै तपाईँहरू यसको जिम्मेवारी हुनुहुन्छ। तसर्थ तपाईँले यसलाई चाहिँ अन्यथा नलिई, खेलाका नलिई तपाईँले पक्कै पनि जनताको निर्णयलाई तपाईँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान पनि।
जय श्रमदान। धन्यवाद आदरणीय हाम्रा स्वतन्त्र नागरिक समाजका नगर सदस्य लगायत खेलाडी पनि हुनुहुन्छ उहाँ, र यति राम्रो यति मिठो सान्दर्भिक भनाइ राखेर उहाँ हामी माझ बिदा हुनु भइसकेको छ। र हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिम भागमा आइसकेका छौँ र हामीसँग एकदमै समय कम रहेको छ र हाम्रो यो कार्यक्रम पश्चात र्याली पनि रहेको जानकारी गराउन चाहन्छु। कृपया सम्पूर्ण हाम्रा अभियन्ताज्यूहरूलाई र ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि आदरणीय दाजु Harka Sampang revolution team ex Indian आर्मीका ज्ञानु चामलिङ राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अरविन्दज्यू। र म चाहिँ फेरि फाल्टै खालको नै छु भन्छु, किनकि काम गर्दा पनि फाल्टै, अब तपाईँ चाहिँ त्यो भन्दाखेरि फेरि अलिकति अन्यथा नसोचिदिनु होला। सबैलाई सम्बोधन गर्दाखेरि म समग्रमा गर्छु, किनकि इन्डिभिजुअल नाम लिँदै जाँदाखेरि धेरै समय पनि जान्छ। समयलाई धेरै खेर नफालिकन हामीले चाहिँ तपाईँको समय बचत गरेर देश बनाउने अभियानमा हामी चलिरहेको छौँ र यतिखेर जुन विथिति भइरहेछ त्यसको लागि पनि हामी तपाईँ चाहिँ यतिखेर देश बनाउने नै विथिति भनिन्छ यसलाई। सो आजको विषय भनेको सबैलाई नै थाहा छ, तर हामी हाम्रो जुन यतिखेर बीपी कोइराला अस्पतालमा तपाईँको चाहिँ बिमा गर्ने यति मात्रै हामी छैनौँ होला। सबैले ध्यान आकर्षण गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो जुन बिमा कटौती छ त्यो कटौतीलाई हामीले ध्यान दिएर चाहिँ हामी यो ठाउँमा आउनुपर्ने हुन्छ। सबैलाई नै मैले जानकारी योभन्दा अगाडि पनि गरेको थिएँ, हिजो केही माइकिङ पनि गरिएको थियो, कसैले सुन्नु पनि भयो होला, तर पानीले गर्दा आउनु पनि भ्याउनु पनि भएन होला। तर तपाईँहरूको आवश्यक यहाँ बिल्कुल छ, हाम्रो आवश्यक बिल्कुल छ, किनकि हाम्रो राज्य सत्ताले चाहिँ तपाईँको चाहिँ हाम्रो धरानलाई र हाम्रो प्रदेशले हाम्रो धरानलाई कान्छी आमा अथवा सौतेनीको व्यवहार गरिरहेको छ। किनभनेदेखि तपाईँ चाहिँ हामीलाई पानीको लागि पनि तपाईँको चाहिँ हामीलाई बजेट नछुटाउने र आज जुन बिमाको लागि पनि तपाईँ चाहिँ हाम्रो धरानवासीको जनताको लागि चाहिँ तपाईँको चाहिँ हामी इटरी जानुपर्ने अथवा इनोरा जानुपर्ने अथवा चतरा जानुपर्ने, त्यहाँदेखि रेफर गरेपछि मात्रै हामी धरान बीपी कोइराला हस्पिटलमा चाहिँ आउनुपर्ने। त्यो हामी गर्न सकिन्छ त? सकिँदैन नि त। त्यो भएकोले गर्दा के हामी धरानको जनता चाहिँ तपाईँ चाहिँ एउटा छुट्टै खालको नेपालको हामी अर्कै देशको त होइन होला कि चाहिँ हाम्रो धरानलाई छुट्टै देश दियोस्, हामी राज्य गर्छौँ। राज्य गर्ने क्षमता पनि छ होला हामीसँग, चलाउन सक्छौँ होला, बिना भ्रष्टाचार हामी चलाउन पनि सक्छौँ। दिनुहुन्छ भनेदेखि होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ हामी धराने जनतालाई पनि तपाईँको चाहिँ नेपाली जनता नेपाली नागरिक हो भन्ने तपाईँहरूले बनाउनु पर्यो। जस्तो कि आज हाम्रो धरानमा जुन बिमा कटौती गर्नुहुँदैछ, आज बिमा कटौती गर्नुहुँदैछ, भोलि तपाईँहरूले 15 अर्ब अथवा 15 खर्ब चाहिँ तपाईँहरूले तपाईँको चाहिँ भ्रष्टाचार गर्नुको लागि तपाईँ चाहिँ कमिसन पाउनु भनेदेखि यो हस्पिटल पनि सार्नुहुन्छ। तपाईँहरूको नियत त्यो भनेदेखि हामी सबै जनता चाहिँ चेतनामा आउनुपर्ने हुन्छ। हामी सचेत जनताहरू चाहिँ सचेत जनता हामी किन भएको छैनौँ आज? किन चाहिँ हामी जहिले पनि हामी त्यो भ्रष्टाचार दलाल नेताहरूको पछाडि मात्रै परिरहेको छौँ? किनकि म प्रदेश सरकार केन्द्र सरकारलाई भन्न चाहन्छु, हामी स्थानीय सरकारलाई म भन्न चाहन्न, स्थानीय सरकारको मातहतमा छैन बीपी कोइराला हस्पिटल। त्यसो हुनाले राज्यले तपाईँ चाहिँ यो बीपी कोइराला हस्पिटललाई तपाईँ चाहिँ न त तपाईँ चाहिँ मेन्टेनेन्स गरेको छ, न त तपाईँ चाहिँ कुनै एउटा बिरामीलाई कुदाउने व्हिल चेयर धरी तपाईँ चाहिँ तिनवटा व्हिलले कुदाउनुपर्छ। हामीले त्यो जुन व्हिल चेयर छ त्यसमा चाहिँ तपाईँ चाहिँ जो बिरामीलाई चाहिँ इमर्जेन्सीमा कुदाउनु पर्ने एकपट्टिबाट उठाएर तपाईँ चाहिँ एउटा टायर छैन, तिनवटा मात्रै छ भनेदेखि तपाईँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि हामीले देखेको तपाईँ चाहिँ इमर्जेन्सीको टोइलेट देखिराख्नु भएको होला। त्यो बाथरुममा तपाईँ चाहिँ न त चुकुल्दैछ भित्रबाट, न त तपाईँको चाहिँ त्यो व्यवस्थित छ। एउटा हस्पिटल जस्तो संवेदनशील स्थानमा तपाईँ चाहिँ त्यो खालको हाम्रो सरकारले चाहिँ तपाईँ चाहिँ हेरफेर गर्छ भनेदेखि तपाईँ चाहिँ हामी जनतालाई चाहिँ के हेरेको छ होला त? हिजोको दिनमा तपाईँको चाहिँ केन्द्र सरकार र तपाईँको चाहिँ प्रदेश सरकारले भोट माग्ने बेला चाहिँ तपाईँहरूको सेवा सुविधा तपाईँहरूलाई हामी विकास गरिदिन्छौँ भन्ने, तर आज तपाईँ चाहिँ परेको बेला एक शब्द नबोल्ने, भोलि तपाईँहरूले तपाईँ चाहिँ के एजेन्डा लिएर चाहिँ तपाईँको चाहिँ चुनावमा भोट माग्न आउनुहुन्छ? केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारलाई म भन्न चाहन्छु, हिजोको दिनमा तपाईँहरूलाई हामीले जिताएर त्यो ठाउँमा पुग्नुभएको, त्यस्तो चेयरमा त तपाईँको चाहिँ हामी पनि बस्न सकिन्छ नि त। निस्वार्थ भावनाको मान्छे त्यो चेयरमा पुर्याउनलाई तपाईँहरूको एकदमै चलखेल हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज बीपी कोइरालामा तपाईँ चाहिँ जुन स्थिति भइरहेछ यतिखेर पढ्ने मान्छेलाई थाहा छ। आज तपाईँ चाहिँ इमर्जेन्सीमा लगेर जाँदै गर्दा चाहिँ बिमाले केही सहयोग हुन्छ भनेर चाहिँ हामीलाई गरिब बनाउनु भएको छ तपाईँहरूले। त्यसो हुनाले तपाईँ चाहिँ आज इमर्जेन्सीमा पुग्नेहरूले पर्सिदेखि तपाईँहरूको बिमा कटिन्छ, तपाईँहरूले चाहिँ फुल पेमेन्ट गर्नुपर्छ भन्दा त्यो बिरामीहरूको ल त त्यो गार्जेनको मनमा के बितिराखेको होला? तपाईँहरूले पो भ्रष्टाचार गरेर तपाईँ चाहिँ सम्पन्न भएर चाहिँ तपाईँ चाहिँ आफ्नो नाति पनातिलाई सबैलाई पुर्याउनु भएको छ, तर हामी जनतालाई त गरिब बनाउनु भएको छ नि त। त्यो बिमा के को लागि गरेको हामीले? कमसेकम हामी एउटा गरिब भएको कारणले चाहिँ तपाईँ चाहिँ बिमा गरियो भने चाहिँ भोलि गएर हाम्रो समस्याहरू आउँदाखेरि केही हामीलाई सहयोग हुन्छ भनेर त्यो बिमा गरेको होइन र? आज तपाईँले त्यो बिमालाई पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ एउटा राजनीतिमा तपाईँले सम्मिलित गरिराख्नु भएको छ। त्यसो हुनाले आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरिको तपाईँ चाहिँ जनताहरू, यस्तो कुरामा चाहिँ हामीले खबरदारी गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन, जनताभन्दा माथि कोही नभएको कारणले गर्दाखेरि हामी जनताले बुझ्नु पर्यो। हामी जनताले बुझेन भनेदेखि भोलि पनि तपाईँ चाहिँ यस्तै हुन्छ, पर्सि पनि यस्तै हुन्छ, आउने पुस्ताले झन् के भोग्नु पर्ला। त्यसो हुनाले हामीले आजदेखि नै यस्तो कुरालाई चाहिँ खबरदारी गर्यो भनेदेखि कमसेकम हामी जनता सचेत भएर बोल्यो भनेदेखि भोलि आउने पिँढीहरूलाई त कमसेकम केही राहत त हुन्छ नि त। त्यसो हुनाले तपाईँ चाहिँ हामी एकदमै घरभित्र बसेर मात्रै हामीले भिडियो मात्रै हेरेर हामीले साथ नदिउँ, नैतिक सपोर्टले मात्रै हुनेवाला होइन। यो बीपी कोइरालाको जुन बिमा कटौतीको सबैजना तपाईँ चाहिँ आन्दोलनमा उत्रिनुपर्छ। भोलि गएर तपाईँ चाहिँ सबै डाक्टरहरूलाई हामीले किनभने चेतावनी दिनुपर्छ कि हाम्रो बिमारी आएकोलाई चाहिँ तपाईँले इलाज गर्दै गर्ने हो, हामी सरकार र तपाईँ चाहिँ जसले तपाईँ चाहिँ बिमा कटौती गर्छ त्योसँग हामी लड्दै गर्छौँ भनेर हामीले भर्सक आफ्नो ज्यानलाई नै दिने खालको हामीले चाहिँ यो लडाइँ गर्नुपर्छ। आज हामीले छोडिदियो भनेदेखि भोलि गएर तपाईँ चाहिँ यो बिमा कटौती कटिसकेपछि केही गर्नु सकिँदैन, राज्य सत्ताले तपाईँ चाहिँ केही गर्नु सक्दैन। त्यो भएकोले जनताको एकदमै म्याच्युरिटी एकता चाहिन्छ। त्यसो हुनाले तपाईँको चाहिँ यो जबसम्म तपाईँ चाहिँ आफ्नो निर्णयलाई फिर्ता लिँदैन तबसम्म तपाईँ चाहिँ हाम्रो आन्दोलन जारी नै हुनेछ। तबसम्म हामी यसरी नै हाम्रो स्वतन्त्र नागरिक लगायत तपाईँ चाहिँ सचेत नागरिकहरू जति पनि हामी छौँ नेपाली जनताहरू सधैँ हाम्रो आवाज यसरी बुलन्द हुने नै छ। र यसरी नै हामी जबसम्म तपाईँहरूको आफ्नो निर्णयलाई फिर्ता लिनुहुन्न तबसम्म हाम्रो यसरी नै भानु चौकदेखि मात्रै नभएर तपाईँ चाहिँ अल धराने जनताहरूको हाम्रो विरोध हुने नै छ, हाम्रो आन्दोलन जारी नै हुनेछ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु ज्ञान चामलिङ राईज्यूलाई यति राम्रो, यति मिठो, यति सान्दर्भिक भनाइ राखिदिनु भएकोमा। र कार्यक्रमलाई म ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रा आदरणीय दाजु निवर्तमान अध्यक्ष स्वतन्त्र नागरिक समाजका र हालै स्वतन्त्र नागरिक समाजका वरिष्ठ सल्लाहकार श्री दत्त कुमार लिम्बुज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद आजको कार्यक्रमका उद्घोषकज्यू। मलाई बोल्नु त मन लाग्छ, तर मेयर साहबले एउटा गीत लेख्नु भएको छ, कुरो मिलेन पारा मिलेन जेठा भन्थ्यो। त्यो जस्तो साँच्चै नै भनौँ भनेदेखि यो धरान भुपूहरूले स्थापित गरेपछि त्यो देख्नु सकेन क्या, स्थापित गरेको त्यो स्थापित गरेको देख्नु सकेन। त्यहाँदेखि हङकङ आइडी खोलाइदियो, त्यतै भगाइदियो। हामीले 60-40ले बनायौँ यो धरानको बाटोहरू, त्यो पनि देख्नु सकेन। 60ले बन्दो रहेछ, 40 त त्यति नाम रहेछ।
हामीले बाटो दियौँ, आफ्नो जग्गा काटेर बाटो दियौँ, तर अहिलेसम्म त्यसको के अरे सरकारले लगतकट्टा पनि गरिदिएका छैनन्। अहिलेसम्म हामी त्यो बाटोको पैसा नै तिरिरहेका छौँ, उहाँहरू खुसी भएर खाइरहेका छन्। त्यो मात्रै नभएर हामी अहिले हस्पिटल थियो हाम्रो यो धरानमा सरकारी अस्पताल, यो पनि लगिदियो। अदालत शाखा थियो, यो पनि लगिदियो। नागरिकताको सरी यो के भन्छ ड्राइभर लाइसेन्सहरू थियो, यो पनि लगिदियो। त्यसले गर्दा आदरणीय आज यो समयमा म उभिएको छु। म भुइँसरी नमस्ते गरौँ भनेको त यो भुइँले त यो भुइँसरी त नसुन्ने खालको व्यक्ति बसेको हुनाले मैले भुइँसरी नमस्ते गर्न नगरेको है। जहाँ सुन्छ बुलन्द हुन्छ त्यहाँ म भुइँसरी गर्छु, जहाँ हुँदैन त्यहाँ म भुइँसरी गरेर के गर्नु। यो बीपी मेमोरियल हुनुभन्दा पहिले हाम्रो ब्रिटिस आर्मीको हस्पिटल थियो। बिरामीभित्र पस्ने साथ रुवाहरू कोही पनि बस्नु पर्दैन थियो, निकालेर भरे क्याम्पको गेटमा अगाडि लगिदिन्थ्यो, त्यति राम्रो सुविधा थियो। तर आज बीपी मेमोरियल भन्ने नाम गरेको संस्था हो र यो त धरानलाई जिम्मा दिनुपर्ने होइन। त्यो बनाइसकेपछि हामीले हेर्नुहोस् त पार्क बनाएर सबै नगरपालिकालाई जिम्मा दिएको हो कि नि त। जहाँ जे बनाउँछौँ नगरपालिकालाई दिएको छौँ, जे पनि बनाउँछौँ नगरपालिकालाई दिएको छौँ, तर बीपी मेमोरियल बनाएको खै त? भुपुले पहिले यो ब्रिटिसले बनाइदिएको हस्पिटल के अरे डेपुटी स्कुल पनि लास्टमा भुपुलाई नै समर्पित गरेर गए। भनेपछि यो हस्पिटल त हामीलाई अहिलेसम्म हस्तान्तर गरेको छैन भने कसरी हुन्छ त यो हस्पिटल? यो हस्पिटल होइन, यो चाहिँ एउटा नाम हस्पिटल, तर त्यहाँभित्र चाहिँ यस्तै खालको कालो धन्दामा सेतो अक्षर लेखेको मात्र हो। त्यो मात्र नभएर यहाँ सुन्नुहोस् अब कथा के हो भनेदेखि चाहिँ हामीलाई तपाईँलाई थाहा छ स्वतन्त्र नागरिक जतिको टेक्निकल भएको मान्छे, हामी जतिको जान्ने बुझ्ने मान्छे रहेछ नि त। यदि हामी जति जान्ने बुझ्ने भएदेखि कोखा खोलाको पानी उहिले ल्याउँथे नि त, उनीहरूले उहिले ल्याउँथे नि त, तर उनीहरूले ल्याउनु सकेन। त्यो गोराधरीले पनि तैँले ल्याउनु सक्दैनस् भनेर मलाई च्यालेन्ज दिएको थियो। तर वीरहरूको वीर गोर्खाले हेर हामी सेफ्टी बेल्ट नलाइकन पनि तानेर ल्याउँछौँ भन्दा ऊ छक्कै पर्यो। नभन्दै हामीले 42 किलोमिटरको पानी 97 दिनको दिनमा राति 12 बजेर 3 मिनट 33 सेकेन्ड 32 सेकेन्डमा चाहिँ पानी हामीले झारेको हो कि। तर यो हो नि, अहिले जे भए पनि घरमा यसो गिलास खानु, कति मान्छेलाई त कति 24 घन्टा माथि टपबाट पनि पानी झरिरहेछ। पहिले पहिले यस्तो भएको छैन। हो हामीले गऱ्यौँ, अब के गर्ने त भन्दाखेरि उहाँहरूको रणनीति, अह हामी त विपक्षको मान्छेहरू त साह्रो पाठाउँछौँ भन्थे, तर हामीभन्दा पनि स्वतन्त्र त धन पाठाएर चाहिँ धन पाठो भयो भनेपछि हाम्रो खुट्टा काट्नेदेखि ल्याएर मेयर साहबको खुट्टा काट्नेदेखि ल्याएर हरेक अरू दुःखहरू हामीलाई दिइरहेको छ। त्यसले गर्दा आदरणीय म जति पनि अघि नै बीपी मेरोको विषयमा, हस्पिटलको विषयमा भनिसक्नु भएको छ, म धेरै कुरा गर्दिनँ। अब समय पनि थोरै छ, अब हामी यो के अरे रेलीमा हिँड्ने होला। त्यसले गर्दाखेरि मेरो शब्द म धेरै बोल्दिनँ, आउँछ मेयर साहबले भने जस्तो बोल्न आउँछ, तर के गर्नु बाध्यता छ, एक दिन आउला हाम्रो पनि पालो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही मात्रै म एउटा सूचना दिन्छु, प्लिज चेतना खोलौँ, अब लुकेर नबसौँ, धरानी जनता जाग्नुपर्छ। हाम्रो कर्तव्य के हो, हामी कसरी जिउनुपर्छ। एउटा कुरो मेयरले भन्नुभएको छ, ऐना हेर, जो देख्छ त्यसले देश बनाउँछ। ऐना हेर, तपाईँको कहाँ कहाँ मिलेको छैन भनेर घर गहना सिन्दुर पोते तपाईँको गाजल लाउँदा पनि कहीँ बिग्रेको छ कि भनेर त्यहाँ चाहिँ सुधार गरेर ऐनाले नै गर्छ। त्यसकारण ऐना हेरेर जो देख्छ त्यसले देश बनाउँछ भन्ने चाहिँ आज हामी यो स्वतन्त्रहरू देश बनाउनु उठेका छौँ। हामी यो धरानवासी मात्र नभएर अरू अरू पनि ठाउँबाट यो मिडियामा हेर्दै हुनुहुन्छ भने देश बनाउनुको लागि चाहिँ परिवर्तन हुनुपर्छ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हस् त सेवा।
ठाउँ कसले अनि अवश्य परिवर्तन आउँछ। जबसम्म पार्टीकै झोला बोकेर हिँड्नुहुन्छ, जब 2-4 हजार पैसाको पछाडि लाग्नुहुन्छ, जब आफ्नो व्यक्तिगत स्वार्थको पछाडि लाग्नुहुन्छ भने देश कहिल्यै बन्ने छैन। त्यही भएर त्यो तपाईँहरूको चिया दोकानमा बसेर खोक र गफले चाहिँ अब देश बन्दैन भनेर नभन्नु होला। तपाईँहरूको आफ्नो आफ्नो ठाउँबाट आफ्नो हैसियत, आफ्नो आफ्नो पदको जिम्मेवारी निभाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यहाँ मैले मेरो अगाडि पत्रकार दाजुभाइहरू पनि देखिरहेको छु। तपाईँहरूको पदको मात्र तपाईँहरूले काम गर्ने होइन, पद अनुसार मात्र होइन, तपाईँहरूको पनि आफ्नो जिम्मेवारी छ, तपाईँहरूको आफ्नो दायित्व छ। देशप्रतिको, यो राष्ट्रप्रतिको पनि जिम्मेवारी तपाईँहरूले निभाउनुपर्छ, निभाइराख्नु पनि भएको छ। त्यसैले तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको जुन यो भेला हाम्रो तेस्रो दिन रहेको छ, भोलि निर्णय के आउँछ त्यसअनुसार हाम्रो फेरि अगाडिको प्रोसेस जानेछ भनेर पनि यहाँ सम्पूर्णहरूलाई म जानकारी गराउन चाहन्छु। यति बोल्दै गर्दाखेरि पनि हिजोको दिनमा जुन अवस्था नेपाल सरकारबाट, यो सरकारबाट हामीले भोगेको छौँ, त्यो 19-19 दिनको हिरासत अझै पनि बिर्सिएको छैन। 19-19 दिनको हिरासत, यही सडकबाट अन्यायको विरुद्ध आवाज उठाउँदाखेरि 19-19 दिन हिरासत बसेको। तर म सरकारलाई यही भेला, यही भूमिबाट म भन्न चाहन्छु, हिजोको पत्रकार दिवाकर भास्करजीको भनाइ यही मार्फत म भन्न चाहन्छु, उहाँकै भनाइ अनुसार अब छोरी पनि देशको लागि निस्किसकेको छ। भोलि गएर यो राज्यले कुनै प्रकारको दमन गरेर मलाई केही गर्छ भने पनि चिन्ता नगर्नु होला, खुलेर मेरो लागि अगाडि बढ्नु होला भनेर पनि म भन्न चाहन्छु। त्यसैले यो मेरो भनाइ अलिकति लामो भयो, सम्पूर्णलाई माफी पनि चाहन्छु। र यहाँ उपस्थित भएर सुनिदिनु भएकोमा सम्पूर्ण धरान नगरवासी लगायत सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय राणा स्वतन्त्र नागरिक समाजका नगर सदस्य मुना राईज्यूलाई यति राम्रो, यति मिठो, यति सान्दर्भिक भनाइ राखेर उहाँ हामी माझ बिदा हुनु भइसकेको छ। र ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, किनभने हामीसँग समय एकदमै कम रहेको छ। र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रो धरान स्वतन्त्र नागरिक समाजका नगर सदस्य श्री लीला बुढाथोकीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत पनि गरिदिनु।